यो गाडीको नोक्सान त भयो भयो।
अब यहाँले यस भिडियोलाई स्किप गरेर आफ्नो पनि नोक्सान गर्ने काम नगर्नुहोला। यहाँले यसरी चाहिँ एक्सेलमा काम गरिरहनु भएको छ। यहाँहरूलाई जस्तै यहाँ हामीले केही चाहिँ पार्टिकुलरहरू दिएको छ या रेट दिएको छ र टोटल एमाउन्ट दिएको छ। यहाँले एक सेकेन्डमै टोटल गर्न चाहनुहुन्छ भने जुन रोको हामीले चाहिँ टोटल गर्नुपर्ने हो त्यो रोको अन्त्यमा गएर यहाँहरूले यसरी क्लिक गर्नुहोस् र यसरी क्लिक गरिसकेपछि यहाँहरूले अल्टा प्लस इक्वल टु थिचिदिनुहोस् र त्यस पछाडि इन्टर थिचिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ 18,725 टोटल भइसकेको छ। अब एवं प्रकारले यहाँहरूले यही डेटालाई के गर्न चाहनुहुन्छ, यहाँहरूले टेबलमा कन्भर्ट गर्न चाहनुहुन्छ र फिल्टर दिन चाहनुहुन्छ भने यो डेटाको कुनै बीच भागमा यहाँहरूले यसरी क्लिक गरिदिनुहोस् र त्यसपछि यहाँहरूले कन्ट्रोल टी गरिदिनुहोस्। टेबलमा देखाउनका लागि कन्ट्रोल प्लस टी गरिदिनु भयो र अनि इन्टर थिचिदिनु भयो भने यहाँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँ फिल्टर पनि लागिसकेको छ भने टेबलमा पनि आइसकेको छ। अब यहाँहरूले करेन्ट डेटलाई पत्ता लगाउनु पर्नेछ। जस्तै यहाँहरूले काम गरेर तत्कालै यहाँहरूलाई चाहिँ डेट चाहिएको छ भने यहाँहरूले कन्ट्रोल प्लस सेमी कोलोनलाई थिचिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ आजको डेट 2026 1 महिना 9 गते भनेर आइसकेको छ। अब एवं प्रकारले यहाँहरूले करेन्ट टाइम यहाँहरूलाई चाहिएको छ। करेन्ट टाइम चाहिएको छ भने यहाँहरूले के गर्ने, कन्ट्रोल सिफ्ट प्लस सेमी कोलोनलाई थिचिदिनुहोस्। 9 बजेर 30 मिनट यहाँ टाइम आइसकेको छ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र जसले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभएको छ यहाँहरूको सबैको जय होस् र यस्तै प्रकारका ट्युटोरियल अथवा चाहिँ टिप्सहरू प्राप्त गर्नका लागि, ज्ञान आर्जन गर्नका लागि, कामलाई छिटो छरितो र सहज बनाउनका लागि चाहनुहुन्छ भने हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएललाई सर्च गरी यहाँहरूले युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न पनि नछुटाउनुहोला। यहाँहरूको दिन सबैको शुभ रहोस्। Thank you.